स्वागत छ भाइ बहिनीहरूलाई क्लास 11 12 नेपाली क्वेसन एन्सर च्यानलमा। र आजको विषयवस्तु क्लास 12 को अनिवार्य नेपालीको पाठ 2 को नम्बर 5 र 6 रहेको छ। र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। प्रश्न नम्बर 5 को क, मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? उत्तर, कुनै पनि मानिसको परिचय उसको शरीरको बाहिरी सुन्दरताले नभई ऊभित्र रहेको इमान्दारिता, नम्रता, असल व्यवहार जस्ता सद्गुणले दिन्छ। यस्ता सद्गुणहरू उसका मस्तिष्क र हृदयबाट प्रस्फुटित हुन्छन्। बाहिरी आवरणका आधारमा मानिसलाई मूल्याङ्कन गर्नु मूर्खता हो। कर्कोटक जस्ता दुष्टहरूबाट आफ्नो अस्तित्व रक्षा गर्नका लागि आफ्नो शरीरलाई विकृत बनाएर झट्ट हेर्दा बौलाई जस्ती देखिए तापनि दमयन्तीको हृदय पवित्र छ। उनमा इमान्दारिता, नम्रता र पतिभक्ति छ। तसर्थ उनी आफ्नो रूप विकृत बनाएर हिँडिरहँदा पनि मन मस्तिष्कबाट झन सुन्दर छिन्। उनको वास्तविक परिचय उनका यिनै गुणले दिएका छन्। त्यसकारण मानिसको परिचय शरीरको बाहिरी रूपले होइन, उसको सही व्यवहार र आचरणले दिन्छ। हामीले आफ्नो चरित्र असल बनाउनु नै सुन्दर हुनु हो भन्ने नै उक्त हरफको तात्पर्य रहेको छ। अब यसै प्रश्न नम्बर 5 को ख को प्रश्न यस प्रकार छ, दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? उत्तर, दमयन्तीका पति नलले एक रात अचानक उनलाई नभनी राजमहल त्यागेर हिँडेपछि पतिको वियोगमा छटपटिँदै उनी पतिलाई खोज्न हिँडेकी छन्। यसरी पतिलाई खोज्ने क्रममा कर्कोटक नागहरूको घनघोर जङ्गलमा भौतारिरहेकी दमयन्तीको अत्यन्त सुन्दर रूपप्रति मोहित भएर कर्कोटक नाग युवकले उनलाई अपहरण गरी अनुचित फाइदा उठाउन खोज्यो, तर उनी जुक्ति लगाएर भाग्न सफल भइन्। त्यसपछि पुनः अर्थात् फेरि कर्कोटक नाग युवक जस्ता फटा र खराब प्रवृत्तिका कसैले पनि बलजफ्ती नगरोस्, कसैले देख्दा पनि आफूलाई कुरूप र बौलाही ठानेर बेवास्ता गरोस् अनि आफू फेरि कुनै सङ्कटमा नपरियोस् भन्ने विचारले दमयन्तीले आफ्नो रूप बदलेकी हुन्। यो त भयो प्रश्न नम्बर 5। अब हामी जाउँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को क यस प्रकार रहेको छ, माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? उत्तर, माथिको अनुच्छेदमा रात्रिकालीन प्राकृतिक सौन्दर्यको चित्रण गरिएको छ। घनघोर जङ्गलको बीचबाट एकान्त रात्रिमा खुल्ला आकाशमा देखिने ताराहरूको समूह दमयन्तीका लागि त्यो पीडा र शिथिलताले भरिएको अवस्थामा पनि मनलाई शीतलता दिने मनमोहक दृश्य थियो। आकाशमा ताराहरूको समूहले छरेको सुन्दरता देखेर आफू धरतीमा एक्लो रहेको अनुभव गर्दै आफ्नो पतिको वियोगमा विरहको गीत गाउँदै गरेको उनको विक्षिप्त मानसिक अवस्थालाई उक्त अनुच्छेदमा चित्रण गरिएको छ। प्रश्न नम्बर ख, आकाश र दमयन्तीको हृदयबीच के समानता छ? उत्तर यस प्रकार रहेको छ, आकाश र यस कथाकी मुख्य पात्र दमयन्तीका बीचमा निम्न समानताहरू रहेका छन्। यस अनुच्छेदमा अन्य 7 तारा तथा 5 ताराले प्रकाश छर्दै आकाशलाई अत्यन्त सुन्दर तथा मनमोहक बनाएको परिवेशको वर्णन गरिएको छ। ती ताराहरू र तिनका प्रकाशले आकाशको आभूषण जस्तै रहेका छन्। माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोस्। ती ताराहरू र तिनका प्रकाश आकाशको आभूषण जस्तै रहेका छन्। त्यसै गरी पतिव्रता सती सावित्री दमयन्ती पनि आफ्नो असल चरित्र र सद्गुणले सजिएकी छिन्। उनी आकाश जस्तै निश्चल, सफा र सुन्दर छिन्। त्यो सुन्दर आकाशमा रहेका ती सुन्दर ताराहरूको सुन्दरता, शीतलता अनि उज्यालो प्रकाशलाई बिस्तारै बिस्तारै उघ्रिएर आएका पातला बादलले ढाकेर सुन्दर आकाशलाई धुमिल बनाए झैँ अर्थात् धमिलो बनाए जस्तै दमयन्तीको मनलाई पनि धुमिल बनाउँदै लगेको छ। त्यो उज्यालो आकाश दमयन्तीको वियोग पूर्वको अर्थात् वियोग हुनभन्दा अगाडिको जीवनसँग सम्बन्धित छ भने कालो बादल उसको पति नल हराइसकेपछि खोज्न जाने क्रममा आएका विविध बाधा अडचनहरूसँग सम्बन्धित रहेको छ। हवस् त भाइ बहिनीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। र यस्तै 11 12 को कम्पलसरी नेपालीका प्रश्न उत्तर सम्बन्धी जानकारीहरू पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँको समय शुभ रहोस्। धन्यवाद।